बासी खाँदैन हामी।
बासी नखाने, यहाँ त भातै खाइएन है।
अनि अलिकति भूमिले चाहिँ खाएर त हामी दुईजना त खाएको खाइ भएछ त।
म त सुतेँ नि।
अनि के त
अब यो भिडियोमा हालिदिने हो क्या
कहाँ होइन यस्तो कोतुरी बुढी नहाल है।
ड्याडीहरूलाई, अनि के हुन्छ त अनि? देख्नुहुन्छ यो चाहिँ खतरै छ। यो फुपूको घरमा हाम्रो पनि छ, तर हाम्रो चाहिँ अर्को खालको छ होइन, ग्याङस्टर छ।
ग्याङस्टर छप्रे।
हेलो भन्नु न, फोनमा बोलेको त
को हो? को बोलिरह?
यहाँ कोही पनि बोलेको छैन। मैले भिडियो बनाएर ड्याडीलाई हालिदिनु खोजेको क्या बाबालाई।
ए हेलो,
फेरि भन्नु न के छ भन्नु।
के छ हो तिम्रो हालखबर?
ल साथीहरू, welcome back to my channel. तपाईँहरूलाई स्वागत छ है। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म नि सन्चै छु। अब भ्लग अब यस्तै हो है, डेली भ्लग हाल्नु सकिँदैन, राम्रो पनि हुँदैन, कन्टेन्ट पनि हुँदैन क्या भने जस्तो। अनि त्यही भएर है हाल्नु नि अलिक उयो हुन्छ क्या। अनि घरि 2 दिन 3 दिनमा भ्याएको बेला बनाएर हाल्छु। त्यही हो साथीहरू, आज चाहिँ होइन फुपूको घरमा आएको छौँ, चट्ट लगाएर होइन। ठिक छ ठाउँ बस्नलाई होइन, एकदम अलिक हाम्रोतिर भन्दा चाहिँ धेरै नै शीतल छ क्या, दामी छ क्या बस्नलाई है, भ्यू हेरेर बस्नलाई। टक्कै बिचमा चाहिँ सम्म छ क्या, देख्नुहुन्छ है यहाँ सम्म टक्क लगाएर है सम्म छ। अनि वरिपरि फेरि डाँडा क्या, वरिपरिबाट घेरेको देख्नुहुन्छ है, यहाँ डाँडा देख्नुहुन्छ माथि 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 वरिपरि फेरि टक्क लगाएर क्या डाँडा छ क्या। यहाँ बिचमा चाहिँ उयो छ क्या, सम्म ठाउँ छ क्या, दामी छ है। यस्तै छ साथीहरू है। अब हामी एकछिनमा बजार जान्छौँ होला। अब भिडियो फेरि बनाइराख्नुलाई मिल्दैन कि, किनकि अब बाइकमा हिँड्दाखेरि भिडियो बनाइदिने मान्छे नै हुँदैन, आफैले यसो भ्याएको बेला बनाउने भनेको। त्यही हो साथीहरू, रमाइलो छ, विकास पनि भएकै छ भनौँ न है। अब सबै बाटोहरू ढलान भएछ है। पहिला हामी त आउँदाखेरि हिल्दै हिल्दै थियो बाटो, पहिला त हिँडेर आएको। 4-5 वर्षमा धेरै परिवर्तन भइसक्यो। अहिले त घरै घर देख्न सक्नुहुन्छ है, पुरै घरै घर बनिएको छ। जे होस् रमाइलो छ। अब बिस्तारो पैसा भयो भने यतै फुपूकै छेउतिर किन्ने हो। हामी चाहिँ तराईमा छौँ अहिले, त्यही भएर अहिले चाहिँ हेटौँडा आएको छौँ हामी, मकवानपुर च्याट्ट लाएर। त्यही हो साथीहरू, अब घुम्दै फिर्दै फेरि घरतिरै पुग्नुपर्छ। यो चाहिँ हामी 6 घन्टामा यहाँ फुपू घर आइपुग्यौँ मेन रोडबाट। अहिले लगभग यहाँबाट 15-20 मिनटमा आइपुगिन्छ। त्यही हो साथीहरू, फुपूको यो घर होला होइन,
जम्मै छ नि खुकुरी।
दामी चाहिँ देख्नुहुन्छ।
खुकुरी त के खालको क्या हेर न, डल्लो।
यो चाहिँ खसी काट्ने राँगा काट्ने रहेछ है। फुपूले सबै राख्नु भएको छ, खुकुरी यिनीहरू सबै चाहिँ। फुपूकोमा यहाँ चाहिँ एकदम शीतल छ ठाउँ चाहिँ बस्नलाई। फुपूलाई सघा न केटा खाना साना पकाउनुलाई। फुपू चाहिँ यहाँ खाना बनाउनु हुँदैछ च्याट्ट लगाएर। के धुनु भएको गन्ती?
अँ
हिजो धेरै डढेछ है क्या?
होइन, अलिअलि हो।
अलिअलि
खै डढेको भए त बसिहाल्छ नि।
त्यही त है। अब यो भिडियोमा हालिदिने हो क्या
कहाँ होइन यस्तो कोतुरी बुढी नहाल है।
ड्याडीहरूलाई, अनि के हुन्छ त अनि? ल यसो अब हिजो त खाना पनि खाइएन, फुपूले फेरि पकाउनु हुँदैछ खाना। यो कसले बनाएको फुपू?
के
यो
ए
कालीले
काली भन्नाले?
उताबाट लिएर हो कि किनेर दाइले बनाइदेऊ भनेर खुकुरी सब छ।
ए ए चाहिन्छ नि त यस्तोहरू त। टक्क लगाएर यो साथीहरू, अब कन्टेन्ट पनि खासै छैन क्या यस्तो तपाईँहरूलाई मनोरञ्जन दिनका लागि है। अब म चाहिँ कता कता हिँड्छु देख्ने, अब यही हो उदयपुरबाट हामी चाहिँ हेटौँडा आएको छौँ। यो चाहिँ मेन रोडदेखि यता हो भित्र हो, च्याट्ट लगाएर यसले चाहिँ वहाँनिर घुमाउँदैछ।
भिडियो
देख्नुहुन्छ यो चाहिँ खतरै छ। यो फुपूको घरमा हाम्रो पनि छ, तर हाम्रो चाहिँ अर्को खालको छ होइन, ग्याङस्टर छ कि ट्याक्क लगाएर।
ग्याङस्टर छप्रे।
त्यही हो साथीहरू, अरू त केही छैन हौ। फुपूकोमा आइयो, रमाइलो भयो, फुपूलाई भेट्यो। फुपूले मन दुखाइराख्नु भएको थियो क्या, कहिले तिमीहरू फोन गरेन, तिमीहरू काम परेको बेला मात्र आउने यहाँ त्यहाँ भन्नुहुन्छ फुपूले। अब फुपूलाई नि अब हाम्रो घर लिएर जानुपर्ने छ। अब फुपूले अब फुपू फेरि यति ठुलो घरमा फुपू एक्लै हुनुहुन्छ क्या, फुपाजुहरू चाहिँ उहाँ माथि देखिन्छ, माथि झन् त्यो जस्तो लाग्यो घर, त्यहाँ माथि बस्नुहुन्छ फुपाजु चाहिँ। अब पहिलादेखिको अब आफूले मिहिनेत गरेर बनाएको घर होइन, कति माया लाग्छ।
त्यही भएर फुपा माथि बस्नुहुन्छ, फुपू चाहिँ यहाँ एक्लै बस्नुहुन्छ। नजिक नजिकै छ। फुपू र फुपा फाल्टा फाल्टा ब्रेकअप भयो भन्नुहुन्छ फुपूले, च्याट्ट लाएर बुढेसकालमा होइन। जे होस् यहाँ माथि बसेर हावा खानु चाहिँ एकदम मजा छ क्या साथीहरू है। यस्तै छ, त्यही हो साथीहरू। अरू त खासै कन्टेन्टहरू पनि हुँदैन क्या बनाउनलाई है, के देखाउनु है, केही हुँदैन। अब खासै अब उयोहरू पनि हुँदैन नि त मैले देखाउनु पर्ने। अब म पनि अब घरमा अब कामहरू गर्नुपर्ने हुन्छ, सधैँ भ्लगहरू बनाउनु पाइँदैन, अलिअलि मिहिनेत गरिँदैछ, त्यही हो साथीहरू। अब आइयो है फुपूको घरमा, झट्ट रमाइलो छ, हेर्नु सक्नुहुन्छ। अरू त केही होइन, बस्नलाई ठिक छ क्या, तराई जस्तै भए पनि एकदम शीतल छ क्या यहाँ चाहिँ बस्नलाई, किनकि सुनसान छ क्या। यहाँको मान्छेहरू हो हल्ला पनि गर्दैन, आफ्नो ठाउँमा काममा व्यस्तता छ क्या। हाम्रोतिर भन्दा धेरै राम्रो लाग्छ मलाई यहाँ गाउँ, एकदम ठिक छ क्या। मान्छेहरू आफ्नै आफ्नै लाइनमा छ क्या यता यहाँको गाउँको मान्छेहरू है। काम परेको बेला मात्रै हो क्या टक्क लगाएर। हाम्रो जस्तै हाम्रो गाउँभन्दा त एकदम ठिक लाग्छ। हाम्रो गाउँमा चाहिँ के जस्तो हुन्छ नि, एउटा कुरा पायो भने ए समाचार छापे जस्तै जान्छ। राम्रो कुराहरू त कहिले पनि अपडेट हुँदैन क्या, नराम्रो कुराहरू चाहिँ एकदम डेभलप भएर क्या विकास भएर जान्छ कि। आम्मामा सुन्छ क्या सबैले, विकास त के भन्नु, एकदम कम्युनिटीमा फैलिन्छ क्या। त्यही हो साथीहरू, एकदम रमाइलो छ क्या यहाँ चाहिँ। भ्यूहरू पनि अलिक मकैबारी खतरा छ क्या होइन, देख्नु सक्नुहुन्छ है। अहिले मकैबारी हरियाली क्या दामी देखिन्छ क्या, भ्यू चाहिँ देख्नु सक्नुहुन्छ चट्ट लगाएर। हेटौँडाको गाउँ हाम्रो चाहिँ माथि हो घर, माथि छ। अनि यहाँनिर चाहिँ फुपू फुपाजुहरूलाई भेट्न आएको, त्यही हो साथीहरू। अरू कन्टेन्टहरू पनि खासै हुँदैन बनाउनलाई, मनोरञ्जन अलिक मान्छेहरूलाई अलिक त खत्रै खालको होइन, अलिक त चाहिन्छ नि त कन्टेन्ट भिडियोहरू, त्यही भएर चाहिँ त्यो हुँदैन कि साथीहरू, त्यही हो। आज चाहिँ फुपूकोमा छौँ हामी हेटौँडातिर चट्ट लगाएर यहाँनिर। अनि यहाँ चाहिँ फुपू चाहिँ भित्रबाट हेर्नुहुँदैछ, किचनमा हुनुहुन्छ। हामी चाहिँ आइसकेका छौँ फुपूकोमा। फुपू के गर्नु लाग्नुभयो?
भात बसाउनु पर्यो।
भात त हिजोकै छ त।
हिजोको त नखाने नखाने, जाँड मलेर
जाँड मोल्ने? ल
त्यो मासु त बासी खाँदैन हामी।
बासी नखाने, यहाँ त भातै खाइएन है।
अनि अलिकति भूमिले चाहिँ खाएर त हामी दुईजना त खाएको खाइ भएछ त।
म त सुतेँ नि।
अनि के त?
ल आज हामी चाहिँ फुपूकोमा आएको छौँ। फुपूले खाना पकाउनु हुँदैछ ट्याक्क लाएर। हाम्रोतिर भन्दा धेरै शीतल रहेछ है फुपू, हाम्रोतिर भन्दा त यता शीतलै छ क्या,
शीतल हुन्छ नि यहाँ त,
हाम्रा त लास्टै गर्मी हुन्छ, गर्मी त्यही त नि।
तराईमा त अलिक गर्मी हुन्छ नि नानी है।
यो काठमाडौँ छेउ भएर होला।
होला ऊ त हेटौँडा पनि गर्मी हुन्छ फेरि, बजारमा चाहिँ गर्मी हुन्छ।
उता हजुर त्यही त। मेन भनेको चाहिँ अब भिडियो भ्लगहरू बनाउनुलाई सजिलो छैन नि त होइन। भिडियो बनाएर हिँड्न कति गाह्रो छ है। भ्लगबाट पैसा कमायो, त्यसले भ्लगमा भाइरल भयो। राजकुमार थापा मगर दाईलाई हेरौँ होइन, त्यस्तै रतन कार्की अनि अनिल सुनार दाई, प्रिदेव दाई होइन। गाह्रो छ नि हरेक कुराहरू, जति पनि हामी सानसानो युट्युबरहरू युजरहरू छौँ टन्नै छौँ है, एकअर्कालाई हामी सपोर्टिभ भएर बढेको छौँ नि त। बढ्नु त अब अलिक भिडियोहरू बनाउनुलाई भ्लगहरू बनाउनुलाई गाह्रो छ क्या, किनकि है अब अलिक मेन्टेन गर्नु गाह्रो छ साथीहरू, त्यही हो। अब मैले भ्लग बनाउनुलाई सुरु गरेको चाहिँ भयो होला एक वर्ष जति भयो होला, तर मैले धेरै फोकस दिइनँ। अहिले चाहिँ अलिअलि यसो भ्याएको बेलामा गरौँ न भन्ने तरिकाले मैले गरेको छु है, त्यही हो साथीहरू। अनि अर्को मेन कुरो भनेको अब मेरो भ्लगको सामानहरू भन्दाखेरि अब लगभग लगभग मेरो सामान्य कुराहरू मात्रै 14-15 हजारको मैले जोडेको छु क्या होइन। मैले मेन कुरो सबैले गोप्रोबाट लाभ्दै भिडियो पनि सस्तो खालको किने, सस्तो सबैभन्दा सस्तो 3000 3500 छ, त्यो तिनीहरू काम छैन कबाड छ। मैले 7000 किनेको, त्यो पनि काम भएन। मैले एकचोटि भिडियो बनाउनु नपाइकन बिग्रियो क्या, मेरो 7000 पैसा त्यत्तिकै खेर गयो साथीहरू। त्यो तपाईँहरूलाई म अर्को भिडियोमा देखाउँछु तपाईँहरूलाई होइन, मसँग सामान भिडियो बनाउने के छ कस्तो छ म तपाईँहरूलाई देखाउँछु होइन। अहिले चाहिँ मैले चाहिँ यही हो, दाइले विदेशबाट ल्याउनु भएको फोन यो ओप्पो म प्रायः चलाउँछु है। अनि मेन कुरो भनेको त्यही हो। अनि फोन अब क्याम्बलहरू त किन्नु सकिँदैन है, क्याम्बलहरू पनि महँगो छ। मैले सोधेको 3000 3500 पनि पाउँछ तर त्यो चाहिँ काम हुँदैन कि, सस्तो मालहरू काम हुँदैन कि, पैसा मात्रै खेर जान्छ साथीहरू। किनकि होइन अब मैले चेतिसकेँ नि त। अनि त्यो सेल्फी स्टिकहरू मैले किनेको थिएँ भ्लग बनाउनु, तिनीहरू चाहिँ बरु ठिकै हुन्छ तिनीहरू। अब यसो अलि मोबाइल अडाउनुलाई यसरी हातले यस्तो यहाँ दुख्छ कि, यस्तो गरेर बनाउनुपर्छ यता हेर्नुलाई, अनि गाह्रो क्या अलिकति होइन, त्यही हो। अनि भिडियो बनाउनु त गाह्रै हुन्छ क्या। अनि मैले चाहिँ लगभग 15-20 हजार जति खर्च भयो होइन। अहिले गोप्रो थन्किरहेको छ। एकचोटि भिडियो बनाउनु भयो त्यो भित्र खै कमिला त्यो बक्साभित्र हालिदिएको तर कसरी कमिला छिर्दियो क्या, पुरै बिग्रिएछ क्या, ड्यामेजै भयो, डिस्प्ले पनि झिरमिर झिरमिर आउँछ, हुने गर्दैन क्या। त्यसलाई बनाउनु पऱ्यो भनेर मैले त्यतिकै राखेको, त्यसोबाट बनाउँछ बिस्तारो, फोनबाटै सजिलो हुन्छ नि त। किनकि मलाई अब त्यो स्ट्यान्ड सिस्टमहरू बनाएर सकिए झ्याउ हुन्छ भनेर मैले छोडिदिएको थिएँ, त्यतिकै राखेको। पछिबाट अस्ति नै हेरेको त ड्यामेज पुरै। लगभग मैले 14-20 हजार जस्तो जति खर्च भयो होला हौ मेरो, भयो होइन, भएको छ। अब फोन भन्यो यताउति भन्यो है, अब खर्च हुन्छ। अनि त्यो बाइकमा त्यो हेलमेटमा अडाउने यताउति गर्दाखेरि धेरै खर्च हुन्छ। त्यही हो साथीहरू, भिडियो बनाउनु गाह्रो छ नि त। हिजो चाहिँ हामी भाइ र म चाहिँ फुपू घरमा आएको। हिजो हामी तल्लो बाटो आएको है, अलिक अफरोडै रहेछ क्या, बिचहरू भत्केर गाडाङ गुडुङ गाडाङ यहाँ त्यहाँ होइन, भिडियो सिडियो चाहिँ बनाएर आइनँ। त्यो साथीहरू कन्टेन्ट चाहिँ खासै राम्रो छैन, त्यही हो। यहाँ फुपूकोमा आएको छौँ, रमाइलो भइरहेको छ है। हाम्रोतिर भन्दा शीतल रहेछ है, एकदम ठिक छ है। ल एउटा कुरा गर्नु मन लाग्यो मलाई चाहिँ, किनकि अब भ्लगमा नि हालेर राखेको हुन्छ नि त कहिलेकाहीँ यताउति, कन्टेन्टै खासै छैन, हालिराखेको हुन्छ। अलिक भ्लगहरू बनाउनु गाह्रो छ क्या, एडिट गर्नु पऱ्यो है, भिडियो बनाएर भिडियो बनाउनु अझै गाह्रो छ, कसरी बनाउने कुन तरिकाले बनाउने होइन, त्यही भएर चाहिँ गाह्रो छ क्या। अनि यहाँको भ्युजहरू एकदम दामी छ क्या, यहाँ देख्नु पछाडि हरियाली है, एकदम बस्नलाई दामी छ क्या। यहाँ चाहिँ हावा चलिरहेको छ हाम्रोतिर भन्दा यहाँ चाहिँ एकदम ठिक छ क्या, मौसम पनि हेटौँडाको है, यहाँनिर त्यस्तो ब्याड छैन भनौँ न, विकासमा नि ठिकै छ नि त, अगाडि बढाएको छ है, अनि एकदम ठिक छ होइन। र अर्को कुरो भनेको भ्लग बनाउनु धेरै गाह्रो हुन्छ, सामान जुटाउनु पऱ्यो नि त होइन, पैसा खर्च लाग्छ, किनकि हामी मिडल क्लास फ्यामिलीहरू अलिक गाह्रो हुन्छ है, एउटा फोन जुटाउनु त गाह्रो छ। र मैले नि यसो अलिअलि काम गरेर जोडेको थिएँ कि यसो उयोहरू गोप्रो अरूले हालेको देखेर मलाई नि हाल्नु मन लागेको थियो कि के कस्तो हुँदो रहेछ भनेर ट्राई गर्नु खोजेँ। मैले सोधेको क्या, न्यु रोड गएर सोधेको, न्यु रोडमा गएर नि अब सस्तो भनेको अझ राम्रो खालको सस्तो भनेको 40,000 रहेछ, 40,000 माथि। अनि धेरै राम्रो किन्यो भने 70,000 80,000 लाख फोनहरूभन्दा महँगो महँगो के तिनीहरू। अनि त्यस्तोहरू चाहिँ किन्नु सकिनँ, किनकि आफूसँग पैसा हुँदैन नि त। मैले सस्तोको 7,000को लिएको थिएँ होकोको, त्यो पनि ठिकै थियो, क्यामेराहरू त राम्रै आएको थियो। पछि फोनबाटै गर्छु यताउति भनेर राखेको थिएँ है। अब भ्लगको सामानहरू जुटाउनलाई मलाई लगभग 15-20 हजार लाग्यो, 20,000 जस्तो लाग्यो होला। टन्नै मैले पनि खर्च गरेँ यताउति होइन, तपाईँहरूलाई देखाउन सकिनँ, तर तपाईँहरूलाई म देखाउँछु त बिग्रिसक्यो मेरो भ्लग, त्यो गोप्रो क्या, भ्लग भनेपछि गोप्रो चाहिँ बिग्रिसक्यो। मैले 7,000 मेरो चुना लाग्यो, खराब भयो। म तपाईँहरूलाई देखाउँछु त्यो कस्तो रहेछ भने। तपाईँहरू सस्तो माल चाहिँ नकिन्नु होला साथीहरू, तपाईँहरू क्यामेरा किन्नु भयो भने, गोप्रोहरू किन्नुभयो भने होइन, त्यस्तो चिज नकिन्दा नि हुन्छ त, कामै छैन क्या। मेरो 20,000 पैसा सकिसक्यो, किनकि मैले भ्लगको लागि थुप्रो सामान किनिसकेँ, किनकि भ्लग बनाउनु सजिलो छैन, भ्लगको लागि सामानहरू के के चाहिन्छ होइन, जुटाउनु गाह्रो छ नि त मान्छे सबैलाई। भ्लग बनाउनुको लागि खासै कम्फर्टेबल छैन क्या, किनकि पैसा हो नि त, पैसा भयो भने त सामान जोड्ने, तर भिडियो पनि कसरी बनाउने कुन तरिकाले बनाउने भन्ने कुराहरू पनि हुन्छ। त्यही भएर अनि मैले चाहिँ मेरो चाहिँ 15-20 हजार सक्यो भने सामान जोडेँ भनौँ न। अब एउटा फोनलाई हेरौँ होइन, 30-35 हजारको फोन त क्यामेरा खासै राम्रो आउँदैन। यो चाहिँ फेरि मैले किनेको होइन, मलाई चाहिँ दाइले पठाउनु भएको फोन। अनि अर्को बाइकमा अडाउने त्यो 850 अरे, त्यो सानो सानो कुराहरू पनि महँगो के, भ्लगको सामानहरू पनि महँगो छ क्या, जुटाउने गाह्रो छ क्या। अनि त्यही भएर हातैले कहिले काहीँ बनाउने हालिदिने भ्याएको बेला, त्यही हो साथीहरू। भ्लग बनाउनु धेरै गाह्रो छ नि त होइन, त्यत्तिकै मान्छे अगाडि बढ्नलाई, मान्छेलाई प्राउडफुल बनाउनुको लागि धेरै गाह्रो छ नि, आफू प्राउडफुल हुनुलाई धेरै गाह्रो छ, किनकि आफूसँग पनि केही हुनुपर्छ क्या, पैसा भयो भने त हुने रहेछ। अनि त्यही भएर चाहिँ गाह्रो छ क्या साथीहरू। भ्लग बनाउनलाई पनि यसो अलिअलि हाल्छु, 10-20 भ्युज आउँछ, ठिकै छ, आइरहेको छ, त्यति भए पनि हेरिदिनु भएको छ नि त। भ्यू चाहिँ नआउँदैन होइन, आएको छ नि त, कहिले 30-40 हजार, 30-40 भ्युज आइरहेको छ, त्यही हो खुसी छ साथीहरू। अनि यहाँ मेन कुरो भनेको मेरो कन्टेन्ट, मेरो भ्लगको चाहिँ कन्टेन्ट मेन कुरो भनेको त्यही हो, फुपू घर आउँथ्यो, फुपूसँग भेट्यो, रमाइलो भयो है। बस्नलाई पनि एकदम ठिक छ क्या, यहाँ चाहिँ हावापानी पनि राम्रो छ क्या, हावा पनि चलिरहने। हाम्रोतिर त हावै चल्दैन, घाम लाग्यो भने मर्नु बनाउँछ, त्यही हो साथीहरू। अनि हाम्रो चाहिँ यस्तै छ है, देख्नु त गाउँ ठुलो छ, सरर चट्ट लाएर यस्तै छ। अब फर्किने भनेको फर्किँदा चाहिँ सायद म भिडियो बनाएर जान्छु होला बाइकमा, तपाईँहरूले हेरिदिनु होला, माया गरिदिनु होला, मलाई पनि एउटा मौका दिनु होला। ठाउँ आफूले बनाउने हो होइन, आफ्नो व्यवहारले बनाउने हो ठाउँ त। ठिक छ, एकदम रमाइलो छ क्या गाउँ पनि, चट्ट लाएर है, हरियाली छ अहिले, मकैबारी चट्ट देख्नु सक्नुहुन्छ, कस्तो दामी छ क्या। यो देख्दा चाहिँ मन कस्तो गाउँमै छु जस्तो फिल हुने क्या, त्यो हुन्छ क्या। गाउँ भनौँ न, बजार त यहाँबाट लगभग आधी घन्टा जति लाग्छ जानलाई। ठिक छ, दामी छ। यो साथीहरू आजको चाहिँ मेरो कन्टेन्ट भनेको यही हो। अब यसो हालिदिउँ न त भनेर क्या, गएको ठाउँमा यस्तो के छ होइन, हालिदिउँ भनेर। यो चाहिँ हेटौँडा गाउँकै अलिक भित्र साथीहरू, राम्रै छ, दामी छ। त्यही हो साथीहरू तपाईँहरूलाई।